ती चोरहरू हुन्, भ्रष्टहरू हुन्। देश विकासमा ठिकै छ, सानसानो आधारले हो, तर देश बेच्नलाई लागि नि अहिले बालेनले राष्ट्रिय अखण्डताको बारेमा बोल्यो, सीमा विवादको बारेमा बोल्यो, ठिक छ, त्यसमा म तपाईँलाई सलामी दिन चाहन्छु। तर एउटा खबरदारी, युवाहरूको मनमा धेरै आक्रोश छ, समाजबाट अपमानित हुनु परेको छ, समाजको आफ्नो घरी परिवारलाई युवाहरूले पाल्न सकेका छैन, कुलतमा फसिरहेछन्। त्यो निकाल्नको लागि सरकारले कुनै नीति त ल्याउनु पर्यो नि सर।
नीति त ल्याइसकेको छ, युवाहरूलाई रोजगार दिनुको लागि नीति बनाइसकेको छ।
कहाँ बनाइसकेका छ?
पहिला भ्रष्टाचारले पनि त ठेका लगाउनु पर्यो नि त।
भ्रष्टाचारी डाकाहरू हुन् यिनीहरू। काठमाडौँ मात्रै एउटा देश होइन नि, काठमाडौँ मात्रै देश होइन नि, सबै नेपाललाई समग्र रूपमा समेट्नु पर्यो नि। काठमाडौँको व्यापारीहरू कारमा चढिरहेछन्, महेन्द्रनगरको व्यापारीहरू साइकलमा चढिरहेछन्। त्यहाँको यस्तो विकासको लागि काठमाडौँलाई मात्रै विकास गर्नु पर्यो नि, समग्र क्षेत्रको विकास गर्नु पर्यो नि। सबै सङ्घ संस्था, किराना पसल, उद्योग धन्दा, तपाईँहरू सबै हार्डवेयर पसलहरू होलान्, तपाईँको क्यासिनो होला, क्याफे होला, त्यसलाई सरकारीकरण गर न, 50% सरकारीकरण गर, सरकारी मान्छे राख, नियुक्ति गर न, रोजगारी सिर्जना त्यहीँबाट भइहाल्यो नि। बरु तलब कम देऊ, तलब 15,000 देऊ, 10,000 देऊ, तर त्यसलाई सम्मान पायो नि युवाले रोजगारी पाएर। युवाहरू मात्रै होइन, युवतीलाई पनि रोजगारीको सिर्जना गर्नु पर्यो सर।
सरकारले त बेला बेलामा त रोजगार लागि त आह्वान गरेको छ, पत्र पत्रिकामा छापिरहेको छ। त्यो पत्र पत्रिका हेरेर तपाईँ त रोजगारको लागि त फाइट गर्नु जानु पर्यो नि त। सडकमा आएर मात्रै चिच्याउँदै कराउँदै हुन्छ त।
कहाँ फाइट गर्नु पर्यो? आफ्नो मान्छेहरू राख्छन् टाकाहरूले। यहाँ कसको बाहुल्यता छ काठमाडौँमा? आफ्नै मान्छे राख्दैन,
अब 77 जिल्लाका नेपालीका छोराछोरीले त रोजगार पाएको छ, शिक्षामा पाएको छ, हस्पिटलमा पाएको छ, स्वास्थ्यमा पाएको छ।
सुदूरपश्चिमको मान्छेलाई राख्ने भएन। म दीपक बोहरालाई च्यालेन्ज दिन चाहन्छु, दीपक बोहरा रोजगारीको विषयमा बोल, खबरदारी तँलाई जिताएर के गरे हामीले, के गरे रोजगारीको लागि बोलेका छौ तपाईँहरू? त्यो एउटा केपी खनाल भन्ने त्यो डाका आफ्नो सुकुम्बासीको विषयमा बोल्यो, रोजगारीको विषयमा बोल्यो, बालेनले बोल्यो, बोल्दैन नि। उसले एकै दिनमा नीतिहरू कार्यान्वयन, नीति परिवर्तन गर्न सक्छ भने युवालाई रोजगारी दिन सक्दैन? तपाईँले 1500 कोटाहरू खारिज गरेको छ, को मान्छे राख्दैछ? के प्रोसेस छ? हामीलाई के देखाउनु भएको छ?
त्यसमा तपाईँहरू पनि पढ्नु सक्नुहुन्छ नि।
खै हामीसँग आएर यहाँ कहाँ छ आया बालेन? यति पीडितहरू छन् यहाँ माइतीघर मण्डलामा बसेका पीडितहरू छन्, तिनको विषयमा बोल्नमा बालेनले आउनु परेन।
अनि तपाईँ युवाहरू भएको के काम त?
युवाहरू हामी बोलिरहेछौँ, पीडितहरू हो, युवाहरूलाई दिन खर्च चलाउने आपद भइरहेछ, समाजबाट अपहेलित हुनु परेको छ, त्यो बिजी भएर आउनु लागेको छैन नि।
पीडितहरूको आवाज नबोल्ने, युवाहरूको सङ्गठनमा तपाईँ आबद्ध हुनु नसक्ने। आज तपाईँ जस्ता युवाहरू त दल पार्टीमा आबद्ध छन्, देश र राष्ट्र जनताका लागि हितमा बोल्दैन, खालि पार्टी दलको विषयमा मात्रै बोल्नुहुन्छ अनि देशमा रोजगार भएन भनेर चिच्याउनुहुन्छ, कराउनुहुन्छ।
नीति ल्याउनु पर्यो नि सर, नीति ल्याउनु पर्यो। मैले जो भनिहालेँ पहिले, जो सङ्घ संस्था इन्सुरेन्सदेखि
नीति ल्याउनुको लागि त अहिलेको बालेन सरकारलाई काम गर्ने त मौका दिनु पर्यो नि त। एक महिना बितेको छैन, बालेनको राजीनामा माग्नु सडकमा आउनु भइसक्यो, बालेनलाई खेदो गर्नु लाग्नु भइसक्यो।
मौका दिनु पर्यो, बोल्या छैन नि। खासमा हामीले भोट दिए रोजगारीको लागि हो,
अरे सरकारमा भएपछि काम गर्नुलाई त समय दिनु पर्यो नि त तपाईँहरू युवाहरूले।
हामीले भोट दिएको रोजगारीको लागि हो सर। सिधै कुरा, तपाईँ बालेन जितोस्, अर्को रवि लामिछाने जितोस्, प्रचण्डे जितोस्, ती डाकाहरू ठिक छ जितुन्, तर युवालाई त एउटा युवा युवतीहरूलाई जो पढे लेखेका छन् उनलाई रोजगारी सुनिश्चित गर्नु पर्यो सर। उनीहरूको पीडा बुझिदिनु पर्यो, मर्म बुझिदिनु पर्यो, समाजबाट अवहेलित हुनु परेको छ। अब तपाईँको बालेन दाईको बुवा त सम्पत्तिवाला इन्जिनियर पढाए, हाम्रो बुवाले सकेन नि सर पढेर।